स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु कर्मचारी आवश्यकताको भिडियो हैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ प्रथम पटक प्रकाशित भएको सूचना रहेको छ। यो सूचना चाहिँ 2081 साल 8 को महिना 9 गते चाहिँ प्रकाशित भएको हो। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको निसोड समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ हैन अध्याय बमोजिमको चाहिँ कर्मचारीहरू आवश्यकता भएकोले माग गरेको छ हैन। इच्छुक नेपाली नागरिकहरूबाट 21 दिनभित्रमा यो सूचना खुलेको 9 गते हो भनेपछि 21 दिन भन्नाले अझ 21 दिन थप्दाखेरि यानि कि तपाईले 8 को महिना 30 गतेसम्म चाहिँ यो फर्म चाहिँ भर्न सक्नुहुन्छ हैन। कसरी चाहिँ के के गरेर चाहिँ भर्नुपर्छ त्यो कुरा चाहिँ तपाईले यहाँबाट चाहिँ हेर्नु पर्यो र कति चाहिँ योग्यता मागेको छ, कति चाहिँ क्वालिफिकेसन, अनुभवको कुराहरूदेखि लिएर सबै कुराहरू, कसरी चाहिँ आवेदन भर्ने, डाउनलोड कहाँबाट गर्ने, फर्महरू एप्लाई कहाँबाट गर्ने भन्ने कुराहरू पनि हामी तपाईलाई आजको यस भिडियोमा चाहिँ बताउने छौँ। ओके, त ध्यान दिएर हेर्नु होला सबैजना साथीहरूले। र तपाईहरूलाई यदि भर्नु छैन भने पनि तपाईहरूको घर परिवार टोल छर छिमेकमा कसैलाई पनि भर्नु होला, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है त। जागिर नपाएका साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। ओके, त अब यहाँ चाहिँ हामी हेरौँ कुराकानी। विज्ञापन नम्बर 1 मा देख्न सक्नुहुन्छ। विज्ञापन नम्बर 1 2081-82 कनिष्ठ अधिकृत मागेको छ। अधिकृत श्रेणी हो र माग सङ्ख्या चाहिँ 15 जना रहेको छ। न्यूनतम योग्यता भनेको स्नातक तह वा सोसरह पास गरेको हैन, अनि त्यसको साथसाथै भएको वा तपाईँ ब्याचलर पास हुनुहुन्छ भने सिधै चाहिँ तपाईँले एप्लाई गर्न मिल्यो, वा तपाईँ चाहिँ 10+2 यानि कि +2 पास आउट हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ 5 वर्ष लघुवित्त क्षेत्रमा चाहिँ काम गरेको अनुभव छ, +2 प्लस 5 वर्ष जति तपाईँले काम गरिसक्नु भएको छ भनेपछि तपाईँले चाहिँ यो अधिकृत कनिष्ठ अधिकृत श्रेणीमा चाहिँ कनिष्ठ अधिकृत पद र अधिकृत श्रेणीमा चाहिँ दिन सक्नुहुन्छ, जहाँ चाहिँ 15 जनाको चाहिँ माग रहेको छ है त। र अर्को नम्बरमा छ, दोस्रो नम्बरमा विज्ञापन नम्बर 2 मा देख्न सक्नुहुन्छ। 81-82 को विज्ञापन नम्बर 2 कनिष्ठ सहायक भनेर मागेको छ। सहायक श्रेणीको 50 जना मागेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम एसईई वा सो सरहको त्यही एसईई पास गरेको साथीहरूले चाहिँ यसमा चाहिँ दिन सक्नुहुन्छ। उमेरको हक म्याद भनेको 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको, महिलाको हकमा 5 वर्ष प्लस हुन्छ, 40 वर्ष भनेको छ। उमेरको गणना गर्दा दरखास्त दिने अन्तिम मिति मङ्सिर 29 गतेलाई आधार मानिने छ भनेको छ। लास्ट 29 गतेसम्म चाहिँ तपाईँले दिन सक्नुहुन्छ है। अनि परीक्षाको किसिम भनेको आवेदक मध्येबाट न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूलाई लिखित परीक्षामा सहभागी गराइनेछ। लिखित परीक्षामा सफल भएका उम्मेदवारहरूलाई मौखिकमा सहभागी हुनेछन् र लिखितको मिति, समय र स्थान अन्तिम दिनको 7औं दिनमा चाहिँ जानकारी गराइनेछ भनेको छ। तपाईँले 2000 यसको चाहिँ 8 को महिना सायद 22 गतेतिर यसको सूचना आइहाल्छ हैन, लिखित सूचना। र त्यसपछि तलब सुविधा संस्था अनुसार हुनेछ। परीक्षा शुल्क तपाईँको अधिकृत तहका लागि 350 र सहायक तहको लागि चाहिँ 250 मात्र लाग्नेछ। यो चाहिँ तपाईँले नेपाल इन्भेस्ट मेगा ब्याङ्क कुस्मा शाखामा रहेको चल्ती हिसाब नम्बर, यहाँ खाता नम्बर भन्न खोजेको है, यो खाता नम्बरमा चाहिँ हामीले डिपोजिट गर्नुपर्ने हुन्छ। कति रुपियाँ? सहायक श्रेणी 10 पास मात्रै हो भने तपाईँले 250 हैन, र +2 पास गरेर 5 वर्ष प्लस तपाईँले ब्याचलर पास गरिसक्नु भएको छ भने 350 रुपियाँ चाहिँ फर्मको फी भनौँ, परीक्षा शुल्क बुझाएर चाहिँ जम्मा गर्न सक्नुहुन्छ। आवेदन फारम चाहिँ तपाईँले है केन्द्रीय संस्था, वित्तीय संस्थाको केन्द्रीय कार्यालय, शाखा कार्यालयहरूबाट वा वेबसाइटबाट www.slbs.nisodnepal.org बाट चाहिँ फर्म डाउनलोड गरेर चाहिँ उक्त फर्मलाई भरी अनि हस्तलिखित हैन भरी आवश्यक कागजातहरू पनि पेश गर्नुपर्नेछ। आवेदन बुझाउने अन्तिम मिति 2081 साल मङ्सिर 29 गते अपराह्न 5:30 भित्रमा चाहिँ बुझाउनु पर्नेछ। केन्द्रीय कार्यालयको जुनसुकै कार्यालय र रजिस्टर वा कुरियर मार्फत केन्द्रीय कार्यालयमा पठाउन सकिनेछ। हुलाक वा कुरियर मार्फत पठाइएका आवेदनहरू अन्तिम मितिभित्र आइपुगे पर्नेछ। म्याद नाघेको वा रित नपुगेको आवेदनहरू रद्द हुनेछन् है। 29 गतेभन्दा पहिले नै पुगिसक्नु पर्यो। पेश गर्नुपर्ने कागजातहरू के के हुन् भन्दाखेरि चाहिँ तपाईँको आवेदन फारमका साथै एसएलसी एसईदेखि आफूले हासिल गरेका माथिल्लो तहसम्मको शैक्षिक प्रमाणपत्र, नागरिकता र तालिम अनुभव प्रतिलिपि एवं पासपोर्ट साइजको 3 प्रति फोटो संलग्न गर्नुपर्नेछ। छनौट अधिकार चाहिँ कर्मचारी आवश्यकताको विज्ञापन संस्थगन गर्ने हैन, रद्द गर्ने र छनौट गर्ने सम्बन्धी सम्पूर्ण अधिकार वित्तीय संस्थामा हुनेछ। थप जानकारी तपाईँलाई चाहिएमा मलाई फोन गर्ने होइन साथीहरू। निशोट समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ तपाईँले फोन नम्बर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छ 06742046 देखि लिएर यहाँ धेरै रहेको छ। वेबसाइट पनि छ होइन साथीहरू। यो वालामा तपाईँले चाहिँ फोन गरेर वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई फर्म चाहिँ कोही कस्तो हुन्छ भन्ने कुरा पनि हेर्नुपर्ने छ। एकैछिन वेट गर्नुहोस् है त, म देखाउँदैछु। त साथीहरू यो चाहिँ फर्म रहेको छ होइन, कम्पनी रजिस्ट्रार कार्यालय दर्ता नम्बर अनि ऊ निशोट लघुवित्त भनेर चाहिँ यहाँ चाहिँ हामीले फोटो राख्नुपर्नेछ। यहाँ चाहिँ फोटो राख्ने है साथीहरू। र त्यसपछि चाहिँ विज्ञापन नम्बर कुनमा चाहिँ हामीले भरिरहेको छौँ, यदि एसएलसी पास आउट गरेर भर्दैछ भने यहाँ चाहिँ हामीले यो दर्ता नम्बरमा केही नलेख्ने, दर्ता नम्बरमा उहाँहरूले लेख्नुहुन्छ। अनि यो चाहिँ विज्ञापन नम्बर लेख्न मिल्यो। अनि यहाँ चाहिँ यो लेख्नु पर्यो, यो भन्ने हो, तर होइन यो चाहिँ यो हामीले नलेख्ने, यो चाहिँ कसले लेख्छ, कार्यालयले लेख्छ। यसलाई चाहिँ छोडिदिनु होला तपाईँहरू। पहिलो यो चाहिँ यो जो चाहिँ खाली छ यसलाई चाहिँ छोडिदिनु होला, यो चाहिँ कार्यालयले भर्नेछ आफै। त्यसपछि विज्ञापनमा उल्लेखित पूर्ण विवरणहरू भर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले लेख्नुपर्ने छ। यहाँ चाहिँ विज्ञापन नम्बर तपाईँको 1 हो कि 2 हो, यहाँ चाहिँ कुन पद हो, सेवा कुन हो, श्रेणी कुन हो, त्यो सबै विज्ञापनमा खुलाएको छ, त्यही लेख्ने। दरखास्त बुझाएको केन्द्र या शाखामा यदि बुझाउँछु भए चाहिँ त्यो छ, नत्र कुरियर गरेको छ भने कुरियरमा चाहिँ यहाँ चाहिँ हेड अफिसमा कुरियर गरेको हुन्छ, हामीले चाहिँ हेड अफिस लेखिदिनु होला। आफ्नो सम्पूर्ण विवरणहरू, उम्मेदवारको नाम देवनागरीमा अनि उम्मेदवारको नाम चाहिँ ब्लक लेटरमा यहाँ लेख्ने, जस्तै कि मेरो नाम महेन्द्र भने यहाँ क्यापिटल MAHENDRA अनि स्पेस, एउटा स्पेस दिने, खाली ठाउँ छोडिदिने। त्यसपछि आफ्नो यहाँ चाहिँ सेकेन्ड नेम लेख्ने, यानि कि म साउद लेख्छु भने साउद लेख्ने होइन। त्यसै गरी जन्ममिति रहेको छ, जन्ममितिमा चाहिँ यहाँ अगाडि साल लेख्ने, 2000 कति साल हो, त्यसपछि महिना लेख्ने, त्यसपछि गते लेख्ने है। इस्वी सम्वतमा 1990 हो कि 20 हो होइन। त्यसपछि मन्थ यहाँ चाहिँ डे। त्यसै गरी हालको उमेर कति वर्ष कति महिना कति दिन भएको छ लेख्ने है त। नागरिकता, जारी मिति, जिल्ला, राष्ट्रिय परिचय पत्र नम्बर छ भने लेख्ने, छैन भने छोडिदिने। अनि पिता वा पतिको नाम, नागरिकता, सम्पर्क नम्बर, बाजे ससुराको नाम, नागरिकता, सम्पर्क नम्बर, आमा सासूको नाम, नागरिकता, सम्पर्क नम्बर है। यसरी चाहिँ तपाईँहरूले चाहिँ सिम्पल कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। मोबाइल एनसेल नमस्ते, फोन नम्बर, इमेल होइन, मोटरसाइकल। अनि यहाँ चाहिँ शैक्षिक योग्यतामा चाहिँ हामीले अब एसएलसी पास गरेको ठाउँ अनि संस्था कुन स्कुलबाट पास गरेको, विश्वविद्यालय उत्तीर्ण गरेको साल, प्रतिशत वा जिपिए अनि श्रेणी अनि मुख्य विषय के थियो, अब अप्सनलमा तपाईँहरूले के के लिनुभएको थियो होइन। त्यसै गरी तालिमहरू लिनुभएको छ भने तालिम, अनि अनुभवहरू छ भने अनुभव, अनि त्यसै गरी आफ्नो यहाँ नातेदारको चिनेको मान्छेको नाम भनेको छ, रेफरेन्स नम्बर नामहरू भन्छन् नि, त्यो तिनीहरूले तपाईँको बारेमा चाहिँ जानेको, उहाँहरूले सोध्यो भने तपाईँले चाहिँ तपाईँको बारेमा चाहिँ उनले बताउन सक्ने। अनि यहाँ चाहिँ दायाँ बायाँ होइन, अनि यहाँ संस्थाको सम्बन्धित व्यक्तिले भर्ने भनेर चाहिँ यो चाहिँ छोडिदिने। यति चाहिँ यसको चाहिँ सिम्पल निशोट समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको फर्म चाहिँ एकदम छोटो छ र रहेको र यसको चाहिँ राजस्व पनि एकदमै थोरै 250 र 350 रहेको छ। कुरियरबाट मार्फतबाट तपाईँले पठाउन सक्नुहुन्छ। यो फर्मलाई चाहिँ त्यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ। भनेपछि एकदमै सजिलो तरिकाले चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। आशा छ तपाईँले यो भिडियो बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई फेरि पनि नयाँ भिडियो कमेन्टको अनुसारमा लिएर आउने नै छु। र लघुवित्तहरूका लागि चाहिँ लिखित इक्जाम, मौखिक इक्जामहरूमा चाहिँ के कस्ता क्वेसन्स आउँछन् भनेर मैले धेरै फरक फरक संस्थाका हालेको छु। तपाईँहरूले कलेक्ट गरेर ती भिडियोजहरूलाई हेरेर चाहिँ आफ्नो तयारीलाई चाहिँ गर्न सक्नुहुन्छ। Okay, bye bye, see you in the next video. Till that time subscribe now.